कुनै चिज हुन्छ भन्छ, कुनै चिज हुँदैन। हामीसँग प्रश्न उहाँहरूले चाहिँ प्रश्न नै बोलिरहेका छैन। नगरकोटको सडकको विषयमा भयो, जस्तै यो पनि बर्खे लाको विषयमा भयो, उता कासनको लाको विषयमा भयो, उता खोप ढेकोचाको लाको विषयमा भयो, धेरै छ यहाँ बाटो। दुवाकोटमा जाने पुरानै त्यो दुवाकोट जाने बाटोमा भयो। हामीले यी बाटोहरूको विषयमा सुरुदेखि नै बोलिरहेका छौँ। यहाँ धेरै स्थायी बाटोहरू छन्, यी बाटोहरू कहाँ गए? यी बाटोमा बनाएका नगरपालिकालाई सरकारलाई छोडिराख्नुपर्ने मापदण्ड छोडिसकेर बनाएको घरहरूलाई उहाँहरूले चाहिँ फेरि त्यो जग्गा छोड्न लागेको जग्गा नै किन लगाइरहेको छ? धेरै मर्का पर्यो जग्गा। यो उपभोक्ता यो प्लानिङ भनेको जग्गामा गर्ने हो, घरमा गर्ने होइन भनिरहेको छौँ हामीले। अब उहाँहरूले चाहिँ हामीले छोडिसकेको, सरकारलाई छोडिसकेको मापदण्ड पनि हामीलाई किन लाएर दोहोरो मापदण्ड लगाउँदैछ? हामी त्यसको विरोधमा हो। हामीले अरू विरोध गरेका छैनौँ। हामीले त्यसलाई हामी किसानलाई कसरी चित्त बुझ्ने तरिकाले चाहिँ उहाँलाई चाहिँ जग्गा वितरण गर्न सकिन्छ। हामी यो उपभोक्ता समितिलाई पनि त्यही घचघचाइरहेका छौँ। हामीले उहाँहरूलाई चाहिँ सबै किसान दाजुभाइहरूलाई चाहिँ यस विषयमा चाहिँ प्रश्न पारिदिनु पर्यो भनेर हामी अगाडि बढिराखेका छौँ। अब हामी यो उहाँले चाहिँ पहिला पनि बाचा गरेको थियो कि अब आउने रिप्लटिङ नक्साको चाहिँ हामी छलफल गरेर सल्लाह गरेर हामीलाई अगाडि अहिले पनि रिप्लटिङ नक्सा चाहिँ सार्वजनिक गर्छौँ भनेको थियो उहाँहरूले। हाम्रो मिटिङमा सबै यहाँ छन्। उहाँहरूले चाहिँ रिप्लटिङ नक्सा हामीलाई नै थाहा नहुने गरेर चाहिँ रिप्लटिङ नक्सा चाहिँ नापी कार्यालयमा गएर चाहिँ अहिले पास गर्न खोजिरहेछन्। अब जग्गा कसरी थाहा पाउने त? पूर्जा आइसकेपछि त यहाँ हामीलाई जग्गा यति छ, यति जग्गा त हामीले पाउने भनेर चाहिँ हामीले कसरी थाहा पाउने, कहाँबाट थाहा पाउने? त्यस विषयमा उहाँहरूले हामीसँग सल्लाह नगरिकन हामी नक्सा प्रकाशन गर्दैनौँ, हामी सल्लाह गरेर नक्सा प्रकाशन गर्छौँ भनेका छौँ। तर उहाँहरूले भित्री भित्री रूपमा गएर उहाँहरूले नक्सा पास गर्न खोजिराख्नु भएको छ। सावधान, त्यसो गर्ने हो भने हामी कि हिओलो कि खिओलो गरिदिन्छ हामी, यसमा चाहिँ दोमो नै छैन। हामी अब उहाँहरूले चाहिँ यो नक्सा प्रकाशित अहिले चाहिँ गर्न लागिरहेछ। हामीलाई पनि ठिक छ, चित्त बुझ्ने मान्छे चित्त बुझ्ने गरेर दियो भने हामीलाई पनि त्यसमा केही आपत्ति छैन, विरोध छैन। कसैको कुनै पनि एकजनालाई पनि सीमा छमाको गुपा भन्छ नि, एकजना किसानलाई मात्र मर्का परे पनि हामी छोड्दैनौँ। कसैलाई पनि एकजनालाई पनि हामी चाहिँ त्यो चित्त नबुझिकन हामी त्यो नक्सा चाहिँ प्रकाशन गर्न दिँदैनौँ। हामी रोक्छौँ, सावधानी गर्छौँ। हामी हाम्रो डबुले चाहिँ सावधानी गर्छ। यो किसान यो देको मिबा इटापाके पीडित सङ्घर्ष समितिले चाहिँ हामी आएर खबरदारी गर्छौँ हामी। त्यही भएर सबै साँच्चीकै चाहिँ पीडित किसानहरू चाहिँ उठ्नुपर्छ। साँच्चै पीडित किसानहरू सँगै मिलेर हामी अगाडि बढ्नुपर्छ र हामी उपभोक्ता समितिलाई पनि हामी खबरदारी गर्छौँ। हाम्रो यो दबु स्वतन्त्रताको डबु हो, सुशिक्षितको लागि आएको हो, खबरदारीको डबु हो। त्यही भएर यस उपभोक्ता समितिले पनि हाम्रो सङ्घर्ष समितिलाई समितिको डबुमा आएर बोल्न सक्नुहुन्छ। त्यहाँ भएका जुन त्यहाँ उपभोक्ता समितिमा अहिले जुन यो प्लानिङको विषयमा के भइरहेछ, कसो भइरहेछ, त्यस विषयमा उहाँले पनि प्रश्न पार्न सक्नुहुन्छ। अब म यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन यस देको मिबा इटापाके पीडित सङ्घर्ष समितिका सल्लाहकार सत्य प्राणाजीलाई आफ्नो धारणा व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समितिको तर्फबाट उपस्थित भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछौँ। हामी आज यो देको मिबा इटापाके जग्गा एकीकरण आयोजनाको उपभोक्ता समितिको अध्यक्ष तुलसीराम धोखज्यूको आँगनमा छौँ। हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ, कृपया यहाँ अगाडि आफ्नै घरको अगाडि आएर हाम्रा कुरा सुनिदिनु होला, प्रत्यक्ष रूपमा हामीसँग साक्षात्कार गरिदिनु होला, हामी अनुरोध गर्दछौँ। कृपया तुलसीराम धोखज्यू तपाईँ अगाडि आइदिनु होला, हाम्रो कुरा सुनिदिनु होला। होइन, अगाडि बसिदिनु हो भने अझ उपयुक्त। धन्यवाद। यही हुनुहुँदो रहेछ। उपभोक्ता समिति हामी धेरै अहिले उपभोक्ता समितिसँग रुष्ट भएको जस्तो यहाँहरूलाई महसुस भएको पनि हुनसक्छ। खासै उपभोक्ता समिति हुनुपर्ने के हो, कस्तो प्रकृतिको हुनुपर्छ, कुन तरिकाले गठन हुनुपर्छ, गठन गरेर आइसकेको उपभोक्ता समितिले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुरा महत्त्वपूर्ण हुन आउँदो रहेछ। यहाँ उपभोक्ता समिति गठन गर्यो, लगभग लगभग 9-10 वर्ष भइसकेको अवस्था छ। यो आयोजना सुरु हुँदादेखि अहिलेसम्म उपभोक्ता समितिका कोही पनि सदस्यहरू परिवर्तन भएको छैन, एउटै छ, एउटै समिति छ। र यो समिति 180-90 जना जग्गावालाहरू बसेर गठन गरिएको समिति रहेछ। हामीले कागजमा हेर्दा त्यसमध्येमा पनि कति मानिसहरू उपस्थित थिएनन्। हाराहारी 150 मानिस बसेर यत्रो प्लटिङमा उपभोक्ता समिति गठन गरिएछ। तपाईँ हाम्रो नेता चुनिएछ, तपाईँ हाम्रो संरक्षक बनेर उहाँहरूलाई यो पोस्टमा लगिएछ। उहाँहरूले के गर्नु पर्थ्यो, के गर्नुभयो, महत्त्वपूर्ण विषय त्यो। उहाँहरूले गर्नुपर्ने विषय भनेको के हो त भन्दाखेरि प्लटिङ कस्तो प्रकृतिको हुनुपर्दथ्यो, के भयो भने जनतालाई सेवा सुविधा हुन्छ, कानुनी व्यवस्था के हो, अनि त्यसपछि हामी कहाँ जस्तो आयोजनाहरू विभिन्न ठाउँमा भएका छन्, भक्तपुरमा मात्रै होइन, तीमध्येमा राम्रा आयोजनाहरू पनि छन्। त्यो राम्रा आयोजनाहरू र गतिलो आयोजनाहरू कसरी सम्पन्न गरियो, त्यहाँ नीतिहरू कस्तो बन्यो र त्यसपछि आएर जनतालाई के कसरी सुविधा दियो भनेर उहाँहरूले अध्ययन गर्नुपर्दथ्यो। त्यो गर्नुभयो कि भएन, कानुन पल्टाउनु भयो कि भएन, संविधान पल्टाउनु भयो कि भएन, जनताको सम्पत्तिको हक सुनिश्चितताको उहाँहरूले आधार दिनुभयो कि भएन, सूचनाको हक जनतालाई दिनुपर्ने पर्दछ भन्ने कुरालाई उहाँहरूले उठाउनु भयो कि भएन, यो महत्त्वपूर्ण विषय रह्यो। र हामीलाई के महसुस भयो भन्दाखेरि अहिले यो अवस्थासम्म आइपुग्दा त्यो उपभोक्ता समितिले त्यस्ता किसिमको जनतालाई हित हुने किसिमको, उपभोक्तालाई राम्रो हुने किसिमको अनि कम जग्गा कटौती गरौँ र साँच्चैकै वास्तविक प्लटिङ गरौँ, धेरै मार नपारौँ भन्ने किसिममा उहाँहरूले कुनै पनि किसिमको छलफल गरेको, सुझाव दिएको वा तपाईँहरूको घर जग्गा यो किसिमले हामी गर्दैछौँ भनेर उहाँहरूले हामीलाई थाहा दिएको अवस्थासम्म छैन। उपभोक्ता समिति तपाईँ हाम्रो प्रतिनिधि हो, तपाईँ हाम्रो प्रतिनिधित्व हो। उपभोक्ता समितिले गरेको हरेक निर्णय तपाईँ हामीले गरेको ठहर्छ। यहाँहरूलाई सानो जानकारी गरौँ। हामीले चुनाव मार्फत नेता छान्छौँ, कानुन कस्तो बनाउने अनि कस्तो किसिमको जनताको अधिकारहरू सुनिश्चित गर्ने भन्ने बोल्नको लागि हामीले उहाँलाई छान्यौँ। उहाँले बोलेको मात्रै त्यहाँ हामीले बोलेको सरह हुन्छ। यहाँ पनि हामीले चुनिएको भनिएको यो उपभोक्ता समितिले हाम्रो हितका लागि काम गर्यो कि गरेन, मुख्य वस्तु विषयवस्तु यही नै हो। र हामीलाई के महसुस भएको छ भने थोरै पनि उहाँहरूले हाम्रो हितलाई ध्यान दिनुभएको अवस्था रहेनछ। यही घरहरू सबै जोगिनुपर्छ, सबै किसिमको सबैका घरहरूमा पछिसम्म धक्का नपर्ने वा असर नपर्ने गरेर नीति बनाउनुपर्छ भन्नेतर्फ उहाँले सोच दिनु भएन। हाम्रो गुनासो यो हो। उहाँको आफ्नै घर पनि जाँदैछ। आज यो सेरुवाल योगा दिनमा आयोजना सम्पन्न गरिसकेपछि यो सडक को अन्तर्गत जान्छ भन्दाखेरि सडक विभाग अन्तर्गत जान्छ, आयोजनाको अन्तर्गत बसिराख्दैन। अनि सडक विभागले मापदण्ड तोक्छ। सडक विभागले अब यहाँसम्मलाई सडक मान्छ, यो जहाँनिर वाल बनाएको छ त्यहाँलाई सडक मान्छ, त्यसपछि छोड्नुपर्छ 3 मिटर, 1 मिटर, 1.5 मिटर छोड्नुपर्छ। अनि तपाईँ हाम्रो घर भोलि भड्काउन आउँछ। अहिले काठमाडौँमा पनि धेरै ठाउँमा तपाईँ हामीले देखेका छौँ, धेरै सहरहरूमा जनताको घर लडाएर जनताको घरमा डोजर चलाएर सडक फराकिलो पार्दैछ। भोलि तपाईँ हाम्रो घर पनि फेरि बनाउनु पर्यो भने यो कुनै पनि पुरानो घरहरू, अहिले बनिराखेका घरहरू कसैको पनि घर जोगिनेवाला छैन। यो आयोजनाले कसैको पनि जोग्दैन। यो जोगिन्छ भन्ने सुनिश्चितता कसरी गरिदिनुहुन्छ? हाम्रो उपभोक्ता समितिज्यूलाई, समितिको साथीहरूलाई, अध्यक्षज्यूलाई हाम्रो प्रश्न यो हो, तपाईँहरू नक्सा पास भएको घरलाई किन जोगाउन सक्नुहुन्न? जोगाउनका लागि किन लाग्नु भएन? किन यो विषयमा आवाज उठाउनु भएन? किन हाम्रा घरहरू भोलि डोजर चलाउने स्थितिमा पुर्याइदिनु भयो? के तपाईँले हाम्रो जिम्मा लिनुहुन्छ? हाम्रो घरको जिम्मेवारी तपाईँले लिनुहुन्छ? आयोजना आइसकेपछि ठुलो सडक आउँछ भने, मेरो घर अगाडि ठुलो सडक बन्छ भने त्यो ठुलो सडक आएको बापत कटाउनुहोस्। आयोजना आइसकेपछि मेरो घर अगाडि ढल आउँछ भने ढलको कटाउनुहोस्। मेरो घर छेउछाउ खुला क्षेत्र राख्छ भने खुला क्षेत्रको कटाउनुहोस्। जे परिवर्तन, जे सुविधा जुन किसिमको सेवा हामीलाई प्राप्त हुन्छ त्यो अनुरूपको घटाउनुहोस्। कानुन पनि यो हो, नियम पनि यो हो। आयोजनाले, प्लटिङले जनतालाई सुख दिने हो, सुविधा दिने हो, दुःख दिने होइन, उठीबास लाउने होइन। तर तपाईँ उठीबास लाग्ने आयोजनाको, उठीबास लगाउने भक्तपुर नगरपालिकाको योजनाको तपाईँ मतियार हुनुहुन्छ। तपाईँ मतियार हो, यो अपराधको क्षम्य हुने छैन। नगरपालिका जोगिन्छ भोलिका दिनमा, किनभने ऊ सरकारी निकाय हो, त्यसले कागज मिलाउन सक्छ। आयोजना पनि जोगिएला, म कर्मचारी हुँ भनेर त्यसले सही गरेर हामी त अराएको गरौँला, गर्ने मान्छे हौँ भनेर जोगिएला। तपाईँहरू कसरी जोगिनुहुन्छ उपभोक्ता समितिका साथीहरू? कुन तरिकाले जोगिनुहुन्छ तपाईँहरू? तपाईँहरू जोगिन पाउने ठाउँ नै छैन। भोलिका दिनमा तपाईँहरूलाई हामीले खुलेर भन्यौँ, भोलिका दिनमा मुद्दा मामिला गर्नुपर्ने दिन आयो भने हामी अदालत मात्र धाउँदैनौँ, अदालतमा मात्रै मुद्दा हाल्दैनौँ, हामी अख्तियारमा हाल्छौँ, भ्रष्टाचारको भण्डाफोर गर्छौँ। हामीलाई थाहा छ त्यहाँ कतिको नीतिगत भ्रष्टाचार छ, त्यो भएर हामीले लेखेका छौँ। ढिलासुस्तीको कुरामा हामीले तपाईँहरूले 3 वर्षमा सकाउँछु भनेको आयोजना आज 9 वर्ष कसरी व्यतीत भयो, एउटा प्रश्न तपाईँले लेखेर सोध्नु भएको छ। किन ढिला भयो सोध्नु भएको छ? सोध्नुपर्छ कि पर्दैन थियो? समय गइसकेपछि लागत बढ्छ भन्ने सबैलाई थाहा छ। त्यहाँ अनियमितता छ भन्ने विषयमा धेरै ठुलो कुरा बोल्नै पर्दैन। तपाईँले त सिधै भन्न सक्नु पर्थ्यो, अख्तियारमा उजुरी परेको, अख्तियारको आरोप लगाएको हाकिमले हामीलाई भलो गर्दैन, यो हाकिम राख्नुहुन्न भनेर तपाईँले भन्न सक्नु पर्थ्यो। त तपाईँलाई पनि सायद आरोप होइन, अनुमान हो, तपाईँलाई पनि सायद भ्रष्टाचार गर्ने मन छ, त्यो भ्रष्टाचारमा हिस्सा खोजेर पैसा कमाउने मन छ, त्यो भएर तपाईँले भ्रष्टाचारको आरोप लागेको मान्छेलाई हाकिम स्वीकार्नुभयो। उहाँको पछाडि पछाडि लागेर तपाईँहरूले उहाँका कुरा सुन्दै हिँड्नुभयो र हामी जनतालाई अन्यायमा पार्नुभयो। हेर्नुहोस्, हाम्रो आग्रह भनेको कति मात्रै हो भने एकपटक साँच्चैकैको वास्तविक रूपमा के गर्दा हुन्छ, के गर्दा जनतालाई न्याय हुन्छ, उपभोक्तालाई तपाईँहरूलाई त वाह वाह गरेर राम्रो गर्नुभयो भए तपाईँलाई सिंहासन चढाएर घोडाको बग्गीमा हालेर हामी यहाँबाट तपाईँलाई सहर परिक्रमा गराउँथ्यौँ। सही ढङ्गको तपाईँले काम गर्नुभयो होइन भने त्यसको विपरीत कार्य पनि हुनसक्छ, त्यसका धेरै डरलाग्दा आयामहरू हुनसक्छ। घोडाको बग्गीमा राखेर सहर परिक्रमा गरेर सम्मान गर्नुपर्ने व्यक्तिलाई अपमान गर्न नपरोस्। तपाईँले गरेको एउटा गलत निर्णयले हामी उठीबास लाग्दैछौँ, यो कुराको हेक्का तपाईँले राख्नुहोस्। तपाईँले गरेको एउटा सानो अकर्मण्यताले हामी उठीबास लाग्दैछौँ, यो हामी सहँदैनौँ, यो कुराको पनि हेक्का राख्नुहोस्। व्यक्तिगत रूपमा तुलसी सरसँग हाम्रो केही पनि छैन, म त उहाँलाई राम्रोसँग चिन्दा पनि चिन्दिनँ, उहाँले पनि चिन्नुहुन्न। म यहाँलाई औँला ठहराएर किन अहिले कुरा गर्ने समय आयो, किन यसरी बोल्नुपर्ने भयो, किन बोल्यो होला भन्दाखेरि स्पष्ट छ, हामी उठीबास लाग्दैछौँ, हामीलाई उठीबास लगाइँदैछ। आयोजनाले लगाउन खोजेको उठीबासमा तपाईँले त्यसमा साथ दिने हुनुहुन्छ र हाम्रो नेता, हामीले तपाईँहरूले गरेको नीति अनुरूप मात्रै यहाँ काम हुने भएकाले हामी तपाईँलाई सचेत गराउन आएका हौँ र सधैँभरि सचेत गराउन आइँदैन, सधैँभरि सचेत गराउन आइँदैन। पछि योभन्दा क्रान्तिकारी कुरा गर्न नपरोस्। संविधानले दिएको हक हाम्रो सुनिश्चित गरिदिनुहोस्, कानुनले दिएको हक अधिकारहरू हाम्रो सुनिश्चित गरिदिनुहोस्, हाम्रा सम्पत्ति हुन् जोगाउने कोसिस गरिदिनुहोस्, कोसिस त गरिदिनुहोस्, के भनेका छौँ र, कोसिस त गरिदिनुहोस्। आफ्नो छिमेकीको, आफ्नै घर अगाडिको, आफ्नै घर जोगाउने कोसिस त गरिदिनुहोस्। यो घर बनाउँदा तपाईँका आमा बुवा तपाईँले कति दुःख गर्नुभएको होला, कति पीडा खपेको होला, त्यो हिजो एकचोटि फर्केर हेर्नुहोस्। एउटा घर भनेको सामान्यतया त्यतिकै बन्दैन, कल्पना गरेर बन्दैन। यहाँ दुःख हुन्छ, पीडा हुन्छ, छटपटी हुन्छ, सबै मिलेर यो घर बनेको हुन्छ, बल्ल बल्ल हामी यसमा बस्छौँ। त्यस्ता घरहरू सब ध्वस्त पार्ने काम तपाईँबाट हुँदैछ। तपाईँ यही घर बनेको छ, तपाईँको यो घर जोगिन्छ? हुन त तपाईँलाई लाग्ला यो पुरानो भएर म महल बनाउँछु, तपाईँ बनाउन सक्नुहुन्छ, तपाईसँग 6 अर्ब 72 करोड रुपियाँ हुनेछ, त्यसको हिस्सा तपाईसँग हुनेछ, त्यो भएर तपाईँ बनाउन सक्नुहुन्न। तर हामी बनाउन सक्दैनौँ। फेरि घर हाम्रा पुरानै सही, झुपडी सही, हामीलाई हाम्रो घर जोगाइदिनु पर्यो, सानो सही। यति अनुरोध गर्न आएका हौँ। यहाँलाई हाम्रो आग्रह छ, एकदम विनम्रतापूर्वक आग्रह छ, एकपटक छातीमा हात राखेर सोच्नुहोस्, साँच्चीकै आफूले गर्नुपर्ने कुरा गरे कि गरेन। राति निन्द्रा तपाईँलाई सायदै लाग्छ लाग्दैन जस्तो लाग्छ। हेर्नुहोस्, तपाईँ छटपटाएर तपाईँ अहिले अस्तिको गएको वर्ष र अहिलेको रूप हामीले तपाईँको देखिसक्यौँ, तपाईँलाई बडो छटपटी छ। अहिले तपाईँले हामीलाई लाज लाग्यो भन्नुहुन्न होला, तर तपाईँलाई लाज पनि छ, हामीलाई त्यो महसुस हुन्छ। हेर्नुहोस्, तपाईँ बाटोमा हिँड्दा तपाईँ छरेर हिँड्नुहुन्छ, उपभोक्ताहरूलाई भेट्ला, जग्गावालालाई भेट्ला भने डराइ डराइ हिँड्नुहुन्छ। आज तपाईँको दिन त्यो छ, खुलेर हिँड्नुहोस्, छाती फुकाएर हिँड्नुहोस्, त्यस्तो काम गर्नुहोस्। धन्यवाद।
सत्य सरजीलाई हाम्रो भूकम्पमा घर ढलेर छाती पिटी पिटी रोएको कसैले बिर्सेको छैन होला। तरामा हामी कति वर्ष बिताउने, तरामा हामी कति वर्ष बिताउने। अब पनि उहाँले हाम्रो आन्दोलनलाई, हाम्रो मागलाई सम्बोधन गर्नुहुन्न भनेदेखि हामी योभन्दा अझ चर्को आन्दोलन गर्छौँ। अब हाम्रो समय पनि धेरै गइसकेको भएर हामी सान्दर्भिक मन्तव्यको लागि यस देको मिबा इटापाखे पीडित सङ्घर्ष समितिका सल्लाहकार श्री रामभक्त सुवालज्यूलाई आफ्नो केही मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। देको मिबा इटापाखे जग्गा एकीकरण पीडित सङ्घर्ष समितिका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका देको मिबा इटापाखे जग्गा एकीकरण आयोजनाका उपभोक्ता किसान दाजुभाइहरू, यहाँहरूलाई चाहिँ म यो बिहानीको न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता सत्यराम त्वानाजीले चाहिँ यहाँ तपाईँहरू समक्ष राखिसक्नु भएको छ र हामी विगत एक वर्षभन्दा अगाडिदेखि हामी यसरी देको मिबा इटापाखे जग्गा एकीकरण आयोजनाका विभिन्न चाहिँ कमजोरी पक्षहरू यहाँहरू हामी एक आपसमा चाहिँ छलफल गर्दै आइरहेका छौँ। र सुरुमा यो भक्तपुर नगरपालिकाद्वारा आयोजित देको मिबा इटापाखे जग्गा एकीकरण आयोजनाको रिप्लटिङ नक्सा प्रकाशित भइसकेपछि हामीले त्यो नक्सामा तपाईँ हाम्रो जग्गाहरू, तपाईँ हाम्रो घरहरू र तपाईँ हाम्रो बाटोहरू के कस्तो छ भन्ने कुराहरू लिएर चाहिँ हामी एक आपसमा छलफल गऱ्यौँ। र त्यो छलफलबाट चाहिँ के देखियो भन्दाखेरि यो आयोजनामा चाहिँ किसान दाजुभाइ र घर धनी दाजुभाइहरूलाई चाहिँ यसमा चाहिँ यसको नीतिहरू जुन छ त्यो नीतिहरूले गर्दाखेरि साह्रै मर्का पर्यो र किसान मारक आयोजना भयो भन्ने कुराहरू चाहिँ सबैले चाहिँ बुझिसकेपछि हामी यो छलफलमा एउटा चाहिँ सङ्घर्ष समिति गठन गरेर हामी अगाडि बढ्यौँ। र त्यही सिलसिलामा उपभोक्ता समितिका अध्यक्षज्यू तुलसीराम ढुकाज्यू कहाँ हामी चाहिँ यसै गरी चाहिँ सुरुमै हाम्रो आन्दोलनको क्रममा चाहिँ यहाँ उपस्थित भयौँ र उहाँलाई पनि हामीले भेटेर हाम्रा पीडाहरू, यो आयोजनाका समस्याहरू, यो आयोजनामा चाहिँ परेका जुन चाहिँ कठिनाइहरू र नीतिगत नमिलेका कुराहरू र रिप्लटिङ नक्सामा चाहिँ किसान दाजुभाइहरूलाई चाहिँ दिएको जुन रिप्लटिङ नक्सा छ त्यो अन्यायपूर्वक छ, त्यो चाहिँ नियमसङ्गत छैन भनेर उहाँलाई चाहिँ जानकारी गरायौँ। तर हामीले विगत एक वर्षदेखि चाहिँ उहाँलाई चाहिँ जुन उहाँलाई स्मरण गराएर गएका थियौँ, तर त्यो कुराहरू चाहिँ अहिलेसम्म पनि चाहिँ कुनै सुनवाई भएको हामीले चाहिँ महसुस गरेनौँ। त्यही भएर पुनः एकचोटि हाम्रो चाहिँ उपभोक्ता समितिका अध्यक्षज्यूलाई हाम्रो चाहिँ यो आयोजनामा चाहिँ देको मिबा इटापाखे जुन चाहिँ जग्गा एकीकरण आयोजना छ त्यो आयोजनामा चाहिँ यो जग्गाहरू चाहिँ हाम्रो चाहिँ नीति नियममा नमिलेको कुराहरू फेरि पुनः उहाँहरूलाई चाहिँ स्मरणको लागि आउँदैछौँ। र अघि साथीहरूले भनिसक्नु भएको चाहिँ हामी कुनै पनि अवस्थामा पनि यो आन्दोलनलाई हामी हिंसात्मक रूपमा चाहिँ अगाडि बढाउन चाहन्नौँ। यो आन्दोलनलाई हामी चाहिँ उत्तेजनापूर्ण रूपमा चाहिँ हामी जान चाहन्नौँ। यो हामी विगत एक वर्षदेखि यसलाई चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ हाम्रा मागहरू, हाम्रा समस्याहरूको लागि चाहिँ यहाँहरू समक्ष विनम्र रूपमा चाहिँ हामी अनुरोध गर्न आइरहेका मात्र हौँ। त्यसैले अहिलेसम्म धेरै यसमा चाहिँ सुनवाई गर्ने, यो समस्यालाई चाहिँ जनताहरूको, किसानहरूको समस्यालाई चाहिँ समाधान गर्नको लागि धेरै समय अहिले पनि चाहिँ बाँकी छ। त्यसैले तपाईँहरूले चाहिँ किसानहरूको समस्यालाई चाहिँ अहिले पनि नीतिगत रूपमा र त्यहाँको चाहिँ किसानहरू दाजुभाइहरूसँग चाहिँ छलफल गरेर यहाँहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ र यो आयोजनामा चाहिँ तपाईँहरूले चाहिँ श्रेय पाउने मौका छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यो कुराहरू चाहिँ हामी चाहिँ भन्न विनम्र अनुरोध गर्न आइरहेका छौँ। र अघि साथीहरूले भन्नुभएको छ, यहाँ चाहिँ हाम्रा उपभोक्ता समितिका अध्यक्ष तुलसीराम धोकाज्यूको यही घर पनि चाहिँ उहाँको चाहिँ समस्यामा पर्ने र उहाँले चाहिँ के गर्नुभयो भने फेरि चाहिँ अरूको जग्गा, अरूको घर चाहिँ एउटा दुईवटा घर चाहिँ जोगाइराख्नु भएको छ। आफ्नो घर चाहिँ जोखिममा पार्नुभयो, तर अरूको घर चाहिँ उहाँले चाहिँ जोगाउनु भयो। तर यो कुरा किन भयो? त्यो घर जोगिने मान्छेको कसले फोन गरेर उहाँको चाहिँ घर जोगाउनु भयो, अनि किन चाहिँ आफ्नै घर चाहिँ जोखिममा पार्नुभयो? यो कुरा हामीले चाहिँ नबुझेको कुरा। त्यसैले उपभोक्ता समितिका अध्यक्षज्यूले चाहिँ के गर्नु पर्यो भने यो जुन बाटाहरू अहिले बनेको छ, अघि साथीहरूले भन्नुभयो घर भएको बाटोमा चाहिँ अहिले चाहिँ जुन यो वालहरू सेरवारहरू बनाउँदैछ, पछि यो चाहिँ हाम्रो घर भट्केपछि यसबाट हामीले चाहिँ फेरि चाहिँ सेटब्याक छोड्नुपर्छ। घरको यो झ्याल ढोका राख्नको लागि चाहिँ अहिले चाहिँ 5 फिट छोड्नुपर्छ हाम्रो भक्तपुर नगरपालिकाको नक्साको नियमअनुसार। त्यसरी यो घर त उहाँको चाहिँ अहिले कसरी चाहिँ जोगियो त यो घर? यस्तै भने जस्तै अधिकांश यो आयोजनामा भएको चाहिँ करिब करिब यसको 500 भन्दा बढी घरहरू यो आयोजनामा छ। यो आयोजनामा चाहिँ घर बनिसकेपछि उहाँहरूको घरमा चाहिँ सबैकोमा चाहिँ यस्तै समस्या छ। सबै घरवालाहरूले चाहिँ यस्तै सेरवार भएको यो घर भट्केपछि 72 सालको भूकम्प, 90 सालको भूकम्प आए जस्तै चाहिँ घर भट्क्यो भने चाहिँ यसबाट फेरि 5 फिट पछाडि छर्नुपर्ने हुन्छ। र यहीँबाट चाहिँ सानो सानो घर भएको, दुई आनामा घर भएको, जस्तै मेरै घर भयो भने सानो घर हो, त्यो घरमा चाहिँ दुईतिर बाटो आइरहेको छ अवस्था छ। दुईतिर बाटो, दक्षिणमा पनि बाटो आयो र मेरो चाहिँ पश्चिममा पनि बाटो छ। पश्चिममा बाटो आइसकेपछि मेरो घरले चाहिँ दुवै बाटोबाट 5-5 फिट छोड्यो भने चाहिँ मेरो घर बनाउने अवस्था हुँदैन। म यो आयोजनाबाट, यो ठाउँबाट विस्थापित, बाध्य भएर विस्थापित हुन जानुपर्ने अवस्था छ। यो कुरा चाहिँ तपाईँहरूले किन मनन गर्नु भएन? हाम्रो प्रश्न चाहिँ यो कुरा तपाईँहरूले चाहिँ नीति नियममा भोलि चाहिँ मेरो घर भट्क्यो, यो घर भट्क्यो भने पछाडि चाहिँ त्यो जनता त, त्यहाँको जनता त अब चाहिँ विस्थापित हुनुपर्ने अवस्था आयो। त्यो विस्थापित हुने काम चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ विनम्र अनुरोध हाम्रो चाहिँ उपभोक्ता साथीहरूलाई हो। उपभोक्ता साथी भनेको हाम्रै किसान दाजुभाइ हो, हाम्रै सेवाग्राही हो, उहाँहरूको पनि घर भएर उहाँहरू उपभोक्ता भएको हो, कर्मचारी जस्तै होइन। कर्मचारी त आज आउँछ भोलि जान्छ, त्यो कर्मचारी यहाँको पनि होइन। उहाँको यहाँ यसमा चाहिँ जग्गाहरू पनि छैन, केही छैन। उहाँलाई चाहिँ आफ्नो आयोजना सम्पन्न भइसक्यो, उहाँले चाहिँ जे गरे पनि उहाँ जान सक्नुहुन्छ। तर तपाईँ हामी उपभोक्ता भनेको सधैँ यो आयोजनामा रहने हो। यो आयोजनामा तपाईँ भइसकेपछि त सदाकाल पनि तपाईँलाई चाहिँ यसरी चाहिँ यो आयोजनाका किसान दाजुभाइहरूले चाहिँ ए मलाई चाहिँ यो फलाना उपभोक्ता समितिका हाम्रा साथीहरूले गर्दाखेरि आज हामीले चाहिँ आफ्नो ठाउँबाट विस्थापित हुनु पर्यो भनेर चाहिँ विस्थापित हुनु पर्यो भने उहाँलाई चाहिँ हामीले चाहिँ सधैँ कुन हिसाबमा हेर्ने भयो, किसानहरूले उहाँलाई चाहिँ कुन दृष्टिले हेर्ने भयो, राम्रो पाटोले हेर्ने भयो कि नराम्रो पाटोले हेर्ने भयो? र यही बाटो आउँदा पनि चाहिँ फलानाले गर्दा हाम्रो हो भनेर चाहिँ धिक्कार हुन्छ। उहाँलाई मात्र होइन, उहाँको चाहिँ सात पुस्तालाई पनि चाहिँ यो आयोजनाका मान्छेहरूले चाहिँ राम्रो र नराम्रो पाटोबाट चाहिँ दृष्टिले हेर्ने भएको कारणले गर्दाखेरि उपभोक्ता साथीका साथीहरूले चाहिँ अब के गर्नु पर्यो भने यसको चाहिँ विविध पाटोहरूलाई चाहिँ यसमा चाहिँ ध्यान दिएर उहाँहरूले चाहिँ नीति निर्माण हामीले चाहिँ 16 बुँदे चाहिँ उहाँहरू चाहिँ यो आयोजनामा चाहिँ 16 बुँदे चाहिँ ज्ञापन पत्र दिएका थियौँ र त्यसमा थपेर 18 बुँदेसम्म चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो आयोजनामा चाहिँ संशोधन गर्ने, किसानहरूलाई मर्का परेको पक्षहरू उहाँहरूलाई चाहिँ लिखितबद्ध रूपमा चाहिँ हामीले चाहिँ बुझाएका थियौँ। तर उहाँहरूले त्यो लिखितबद्धलाई चाहिँ केही चाहिँ उहाँहरूले चाहिँ त्यो गुनासोको चाहिँ सुनवाई गर्ने चाहिँ हिम्मत राख्ने र उहाँले सुनाइ गर्नु भएन। र हामीले चाहिँ किन भन्दाखेरि उहाँले चाहिँ सबै साथीहरूलाई चाहिँ किसानहरूलाई दुःख दिने नियतले मात्र उहाँहरूले के गर्नु निवेदन तिनीहरूको चाहिँ गुनासो छ भने चाहिँ गुनासो ल्याउनु भनेर चाहिँ हामीले चाहिँ गुनासो चाहिँ सङ्कलन चाहिँ गर्नुभयो। त्यो गुनासोमाथिको चाहिँ उहाँहरूले चाहिँ कुनै पनि सुनवाई गरेको अवस्था छैन। र मान्छेले चाहिँ चक्लेट दिएर चाहिँ सम्झाउने जस्तै गरेर जनताहरूलाई पनि हामीले चाहिँ केही सामान्य कुराहरू मात्रै हेरफेर गरेर उहाँले एकचोटि त्यो कुरा गर्नुभयो। तर समग्र यो आयोजनाका किसानहरूको बारेमा चाहिँ उहाँहरूले पुनर्गठन गरेको भनेर विगत 9 वर्षको अन्तरालमा हामीले चाहिँ हामीसँग चाहिँ तपाईँ हामीलाई चाहिँ थाहा छैन। त्यसैले उहाँहरू कानुनी रूपमा छ कि अथवा गैर कानुनी रूपमा छ, उहाँहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ मेरो निवेदन गराइयो। र अर्को कुरा, यो आयोजनाभित्र अघि साथीले पनि भन्नुभयो, यसमा चाहिँ विशेष गरी धेरै चाहिँ यो नीतिगत रूपमा चाहिँ उहाँहरूले चाहिँ भ्रष्टाचार गर्न खोज्नु भएको छ। नीतिगत रूपमा व्यक्तिले चाहिँ उहाँहरूले चाहिँ भ्रष्टाचार नीतिगत रूपमा, म उदाहरण साथ भन्छु उहाँहरूलाई, ख्वप कलेजलाई उहाँहरूले चाहिँ ख्वप कलेजकै सँगै जोडेर चाहिँ 4 रोपनी जग्गा दिनुभयो। त्यो 4 रोपनी जग्गाको अगाडिको मुख कति छ भन्दाखेरि चाहिँ जम्मा 6 मिटर छ। र त्यो मुखको त्यो 4 रोपनीको जग्गा एकै प्लट जग्गा कसले चाहिँ यहाँको चाहिँ नीति नियम अनुसार आयोजनाको जग्गा चाहिँ टेन्डर आह्वान गरेर दिनुपर्छ। त्यो टेन्डर आह्वान गरेर त्यो 4 रोपनीको जग्गा ख्वप कलेजको ठ्याक्कै पछाडिको जग्गा कसले चाहिँ टेन्डर आह्वान गरेर लिन्छ? किनभने प्लानिङको जग्गा भनेको त टुक्रा टुक्रा हो। यहाँ चाहिँ हाम्रो चाहिँ 8 आना भएको 6 आना भएको जग्गालाई चाहिँ टुक्रा गरेर उहाँहरूलाई चाहिँ वितरण गर्ने जस्तै विकसित गरेर हो। तर सिँगै 4 रोपनी जग्गा उहाँहरूले चाहिँ एक ठाउँमा ख्वप कलेजलाई मात्र दिने चाहिँ उहाँहरूले चाहिँ हेक्टर त्यो नियतले चाहिँ बटनेतले गर्दा चाहिँ त्यहाँ जग्गा छुट्याएको। त्यस्तै प्रभात माविलाई पनि त्यस्तै छ। प्रभात माविमा चाहिँ खुल्ला क्षेत्र पनि त्यहीँ राखेको अवस्था छ र धेरै पनि जति जग्गा चाहिँ ख्वप कलेजलाई पनि त्यस्तै सेल्स प्लट भनेर चाहिँ उहाँहरूले चाहिँ सँगै राखेको छुट्याएको अवस्था छ। यो भनेको अरूलाई चाहिँ त्यसमा टेन्डर राख्न नपरोस्, अरूलाई किन नआओस् र त्यही स्कुललाई र त्यही कलेजलाई मात्र चाहिँ दिने बटनेतले गरेर चाहिँ उहाँहरूले चाहिँ दिने चाहिँ प्रयास गर्नुभयो। किनभने ख्वप कलेज प्रभात मावि हामी तपाईँ हाम्रो जनताको सम्पत्ति हो, त्यसमा कुनै विवाद छैन। हामी चाहिँ ख्वप कलेजलाई विरोध गर्न चाहन्न, प्रभातलाई विरोध गर्न गइरहेको अवस्था छैन। तर तपाईँ हामीले चाहिँ मात्र यो देको मिबा इतापाखे जग्गाले मात्र चाहिँ ख्वप कलेजलाई चाहिँ विकास गर्नुपर्ने हो। ख्वप कलेज भनेको त नेपालभरिका जनताहरू चाहिँ त्यहाँ पढ्न आउने हो। नेपालभरिका जनताहरूको नेपाल सरकारको पनि त्यसमा चाहिँ योगदान हुनुपर्छ। यही देको मिबा इतापाखे तपाईँ हाम्रो चाहिँ जग्गा यसरी चाहिँ घरैभित्र चाहिँ बाटोमा पर्ने गरी चाहिँ आयोजनाभित्र पार्ने, यो घरलाई चाहिँ समस्या पार्ने। तर ख्वप कलेजलाई हामीले ख्वप कलेजलाई पोस्नको लागि, प्रभातलाई पोस्नको लागि हामीले चाहिँ योगदान गर्नुपर्ने। यो आयोजनाभित्रका जनता देको मिबा इतापाखेले मात्र चाहिँ ख्वप कलेज चाहिँ तान्ने हो कि हाम्रो विद्यार्थीहरूलाई त्यहाँको चाहिँ कुनै छुट हुनु पर्यो, कुनै चाहिँ व्यवस्था त्यहाँ पढ्ने वातावरण बनाउनु पर्यो, तर हामीलाई चाहिँ त्यस्तो कुनै छैन। त्यसैले यसमा नीतिगत भ्रष्टाचार भनेको उहाँहरूलाई चाहिँ हामीले चाहिँ भन्दैछौँ। र ख्वप कलेज र प्रभात माविलाई चाहिँ उहाँहरू चाहिँ नियोजित रूपमा चाहिँ खुला क्षेत्र पनि त्यहीँ राख्ने र त्यहाँको सेल्स प्लट र सस्तोमा दिने र कौडीको मूल्यमा चाहिँ जग्गा दिने हिसाबमा चाहिँ उहाँहरूले चाहिँ जुन जग्गा राख्नुभएछ, तपाईँ हाम्रो जग्गाको चाहिँ धेरै चाहिँ प्रतिशत कटाउने अनि चाहिँ त्यहाँ ख्वप मावि र चाहिँ ख्वप कलेज र चाहिँ प्रभात माविलाई चाहिँ पोस्ने काम गर्नुभएको छ। र अर्को कुरा यो खासाङ खुसुङ खोलाको, यो कासङ खोला, यो खासाङ खोलामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ पटक पटक भनिसकेका छौँ। र यो खोलाको चाहिँ मापदण्ड नेपाल सरकारको मापदण्ड साथ 20 मिटर हो, तर उहाँहरूले चाहिँ अहिले चाहिँ 12 मिटरको हामीले चाहिँ नेपाल सरकारसँग स्वीकृति ल्यायो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ 12 मिटरको राख्ने, 4 मिटर खुला क्षेत्र र 8 मिटरको चाहिँ बाटो राख्ने भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो। यो भविष्यमा चाहिँ त्यो खोला छेउका जनताहरूले अहिलेलाई चाहिँ उहाँहरूको जग्गा चाहिँ कम प्रतिशत मात्र कटेको जस्तो देखिन्छ, तर भविष्यमा नेपाल सरकारले अघि साथीले भन्नुभयो भविष्यमा यो सम्पूर्ण बाटोहरू चाहिँ नेपाल सरकारको जिम्मामा गइसकेपछि त्यहाँ चाहिँ त्यो खोला छेउका चाहिँ जनताहरूले अहिले पनि नेपाल सरकारको बाटो त्यहाँको चाहिँ मापदण्ड भनेको डिलबाट, खोलाको डिलबाट चाहिँ 20 मिटर हो र 20 मिटर भइसकेपछि त्यहाँको 20 मिटरभित्रका जग्गा वा पछि पर्ने घरहरूको चाहिँ त्यसले चाहिँ के गर्नुपर्छ, 20 मिटर नछोडिकन चाहिँ त्यहाँ कुनै संरचना बनाउन पाउँदैन। र संरचना अहिले नगरपालिकाले चाहिँ स्वीकृति लिएर बनाए पनि यदि त्यो खोला 20 मिटरभित्रका जनताहरूले चाहिँ यदि ब्याङ्कमा चाहिँ ऋण लिन जानुभयो भने चाहिँ ऋण दिँदैन, त्यहाँ ऋण दिँदैन, 20 मिटरभित्रको ब्याङ्कले चाहिँ ऋण दिँदैन। जस्तै अहिले समस्या के आइरहेछ भने नगरपालिकाबाट नै आयोजना भइरहेको यो लिबालिबी जग्गा एकीकरण आयोजनामा छ। लिबालिबी जग्गा एकीकरण आयोजनामा पनि त्यहाँ 12 मिटर मात्र चाहिँ छोडेर चाहिँ उहाँहरूले चाहिँ खोला छेउ चाहिँ घर जग्गाहरू चाहिँ किसानहरूलाई फिर्ता दियो र त्यो किसानले अहिले चाहिँ ब्याङ्कमा चाहिँ ऋण लिन जाँदाखेरि चाहिँ तिम्रो चाहिँ यो मापदण्डभित्र परेको जग्गा, तिम्रो त्यो मापदण्डभित्र परेको घरको चाहिँ ऋण दिन मिल्दैन भनेर उहाँहरूले चाहिँ अस्वीकृत गरेको अवस्था छ। त्यहाँको जनताहरू अहिले समस्यामा परिरहेको छ। त्यसै गरी चाहिँ यो ठाउँमा पनि यस्तै होला भनेर हामीले चाहिँ उपभोक्ता समितिका साथीलाई चाहिँ अहिले अनुरोध गर्न आएको हो र उहाँले चाहिँ बुझ्नुपर्छ। अहिलेलाई चाहिँ त्यो खोला छेउका जनताहरूलाई तिमीहरूको चाहिँ कम प्रतिशत कटाएको छ, तिमीहरूलाई चाहिँ समस्या भयो। हामीले यो कुरा गर्दै गर्दाखेरि हाम्रो आरोप एउटा लागेको छ, तिमीहरूलाई चाहिँ खोला छेउकालाई चाहिँ धेरै प्रतिशत जग्गा कटाउनको लागि चाहिँ यिनीहरूले चाहिँ यो खोला फराकिलो बनाउनु पर्छ भनेर चाहिँ कुरा उठायो भनेर। तर भविष्यमा जनताहरूलाई समस्या हुने कुराहरू त हामीले चाहिँ बुझ्नु पर्यो नि। उपभोक्ता साथीहरूले, नगरपालिकाका प्रतिनिधिले र व्यवस्थापन कमिटी यो कर्मचारीले चाहिँ यो बुझ्नुपर्ने कुरा हो। तर उहाँहरूले यो कुरा बुझिरहेको छैन र बुझेर पनि बुझ पचाइरहेछ। जनताहरूलाई चाहिँ दिउँसै अँध्यारोमा राखेर जनताहरूको चाहिँ आँखामा छारो हाल्ने चाहिँ काम गरिरहेको अवस्था छ। त्यसैले साथीहरू, तपाईँहरू उपभोक्ता साथी भनेको हाम्रै साथीहरू, तपाईँले आजको यो कर्मले गर्दाखेरि तपाईँका तीन पुस्ता, तपाईँका छोरा नातिसम्मले चाहिँ यो आरोप खेप्न नपरोस्। तपाईँको कारणले गर्दाखेरि तपाईँका सन्ततिले चाहिँ भविष्यमा चाहिँ मेरो बाजे, मेरो बाउहरूले चाहिँ यसरी गरेर अपराध गर्यो भनेर तपाईँहरूलाई चाहिँ धिक्कार गर्न नपरोस्। त्यो हामी यो कुरालाई मात्र तपाईँहरूलाई सचेत गर्न आइरहेका छौँ। यो कुरा तपाईँहरूले ठाउँमा राख्नुहोस्। यदि यो कुरा तपाईँको कुरा यहाँ सुनिएन भने, त्यहाँ सुनिएन भने हामी कहाँ आउनुहोस्, तपाईँको साथमा हामी छौँ। तपाईँलाई एकमा एक साथ छौँ। कुनै नीतिगत रूपमा, कानुनी रूपमा र व्यवहार रूपमा तपाईँलाई चाहिँ यदि समस्या छ, यो कुरा बोल्नलाई मलाई चाहिँ समस्या भयो, हाम्रो कुरा त्यहाँ सुनिएन, व्यवस्थापन कमिटीले उपभोक्ता समितिको कुरा सुनिएन भने हामी कहाँ आउनुहोस्, हामी तपाईँको चाहिँ साथमा साथ दिन्छौँ र तपाईँको आफ्नो चाहिँ यो समयमा यो समस्या समाधानको लागि हामी सहयोग गर्न चाहिँ तयार छौँ र यो सहयोग गर्नको लागि नै तपाईँको घरमा घर आँगनमा हामी चाहिँ यहाँ आज उपस्थित भइरहेका छौँ। त्यसैले यो कुराहरू चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ निवेदन गरायो। र अर्को कुरा यो नगरकोट रोडको कुरा हो। नगरकोट रोडमा पनि पहिल्यै घर बनाइसक्यो, अघि साथीले भन्नुभयो यहाँ चाहिँ अहिले चाहिँ 20 मिटरको बाटो त मजाले बनिरहेको छ, तर उहाँहरूले के गर्नुभयो अहिले चाहिँ त्यसमा चाहिँ 6 मिटरको बाटो मात्र छ भनेर 6 मिटरको बाटो काम गरेर अरू जग्गाहरू चाहिँ तिम्रो चाहिँ 6 मिटरको बाटोमा 20 मिटर बाटो फराकिलो बनाइदियो भनेर चाहिँ हामीसँग चाहिँ त्यो उपभोक्तासँग किसानसँग चाहिँ अहिले त्यसको चाहिँ प्रतिशत धेरै कटाउँदैछ। किन भन्दाखेरि यो नगरकोट रोडमा चाहिँ देको मिबा इटापाखे जग्गा एकीकरण आयोजनाको कति पैसा परेको छ, तपाईँ हामीले चाहिँ यो बाटो कहिले बनिसक्यो र हाम्रो आयोजना कहिले चाहिँ सुचारू भइरहेछ। त्यसैले यो आयोजनामा नगरकोट रोडमा चाहिँ नगरपालिकाको देको मिबा इटापाखेको एक पैसा लागत परेको छैन। त्यो लागत नपरेको पैसा पनि चाहिँ हामीले चाहिँ असुल गर्नुपर्छ भनेर किन गर्यो? यही हो नीतिगत भ्रष्टाचार भनेको। उहाँहरूले चाहिँ बाटो नभएकोलाई पनि चाहिँ बाटो भएकोलाई पनि बाटो छैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ दिउँसै अँध्यारो पार्न खोज्यो, दिउँसै। त्यसैले अब यो नगरकोट रोडमा चाहिँ अनि फेरि यो देको मिबा इटापाखे जग्गा एकीकरण आयोजना मात्र त्यो नगरकोट रोडलाई ठुलो बनाउनु पर्ने हो, हामीले मात्र योगदान गर्नुपर्ने हो। यो बाटो उताको दक्षिणतर्फको चाहिँ बाटोकोले चाहिँ उनीहरूले चाहिँ योगदान गर्न नपर्ने यो भनेर हामीले चाहिँ उताको साथी बाटो दक्षिणका साथीहरूसँग हाम्रो चाहिँ कुनै गुनासो होइन। हाम्रो चाहिँ यो नगरपालिकाद्वारा आयोजित यो देको मिबा इटापाखेको व्यवस्थापन कमिटी र उपभोक्ता समितिको हाम्रो चाहिँ गुनासो हो। अनि त्यही बाटो युज गर्ने 20 मिटरकै बाटो चाहिँ दक्षिणपट्टिकोले पनि यो प्रयोग गर्ने, अनि उत्तरपट्टिकोले प्रयोग गर्ने, अनि उत्तरपट्टिकोलाई मात्र चाहिँ किन हामीले चाहिँ योगदान गर्नुपर्ने? यो पक्षपात किन? यो कुरा किन तपाईँहरूले चाहिँ नबुझेको? किनभने कि बुझ पचाएर तपाईँले बुझेर पनि बुझ पचाउनु भएको छ। त्यसैले यो नियम सङ्गत छैन, यो विधि सङ्गत छैन, यो व्यवहारिक पनि छैन। यति कुरा त तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हो। यति कुरा बुझेर पनि यदि तपाईँहरूले चाहिँ बुझ बचाउनु भयो र माथिकोले व्यवस्थापनले के के जे जे भनेको छ त्यसैमा तपाईँहरू चाहिँ हमा ह मात्र राख्ने हो भने तपाईँहरूको चाहिँ त्यो उपभोक्ता समितिमा बसेर चाहिँ बस्ने हैसियत तपाईँहरूको छैन र तपाईँहरूलाई चाहिँ त्यो उपभोक्ता समितिमा बस्ने अधिकार पनि छैन। हाम्रो जनताहरूको तपाईँहरूको साँच्चैकै प्रतिनिधि हो भने चाहिँ जनताहरूको यतिको 1.5 वर्षदेखि चाहिँ यसरी सङ्घर्ष गरिरहेको अवस्थामा चाहिँ तपाईँहरूले उपभोक्ता समिति यो पीडित सङ्घर्ष समितिसँग चाहिँ कहीँ न कहीँ तपाईँहरूले संस्थागत रूपमा गर्न सक्नु भएन, व्यक्तिगत रूपमा त सल्लाह गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा त तपाईँहरू दाजुभाइ हो नि, हामी त दाजुभाइ हो, चिया खाउँ एकचोटि, ल यसमा चाहिँ यो यो छ हामी चाहिँ देखाइदिन्छौँ। यो आयोजनाभित्रका नीतिगत भ्रष्टाचार, यो आयोजनाभित्र व्यथिति, यसमा चाहिँ भएका चाहिँ विकृतिहरू यो यो छ भने तपाईँ हामी चाहिँ टेबलमा बसौँ न, टेबलमा बसेर एक आपसमा चाहिँ यो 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 संशोधन गर्नुपर्छ भनेर हामी छलफल गरौँ। यो कुरा तपाईँले त्यहाँ लानुहोस्। यदि यो कुरा तपाईँले चाहिँ यो कुरा तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ लाँदा पनि चाहिँ व्यवस्थापन कमिटीले चाहिँ मानेन र यदि त्यो तपाईँको कुरा चाहिँ नगरपालिकाद्वारा चाहिँ सुनवाई भएन भने हामी तपाईँको साथमा छौँ र तपाईँ हामी चाहिँ मिल्यो भने उपभोक्ता साथी र यो किसानहरू हामी मिल्यो भने अवश्य पनि यो आयोजना चाहिँ हाम्रो चाहिँ सुन्दर हुन्छ, राम्रो हुन्छ। यो आयोजनालाई हामी चाहिँ नेपालको राम्रो आयोजना बनाउन चाहन्छौँ। यो आयोजना देको मिबा इटापाके एउटा चाहिँ नेपालको चाहिँ एउटा राम्रो आयोजना बनाउन चाहन्छौँ। त्यसको लागि तपाईँ हाम्रो चाहिँ साथमा साथ मिलेर गयो भने अवश्य बन्छौँ। र यसमा चाहिँ अर्को कुरा मैले के निवेदन गर्न चाहन्छु भने यतिको आयोजनाभित्र चाहिँ खुल्ला क्षेत्र चाहिँ यो एरियामा चाहिँ छैन। तपाईँहरूले खुल्ला क्षेत्र के गर्नुभयो, एक रोपनी जति मात्र भित्रभित्र चाहिँ राख्नुभयो र 72 सालको भूकम्प जस्तै आयो भने चाहिँ हामीले चाहिँ आश्रय लिने ठाउँ भनेको खुल्ला क्षेत्र हो र यो एक रोपनीको जग्गामा चाहिँ त्यो पनि भित्रभित्र राखेर चाहिँ तपाईँको काम छैन। एउटा खुल्ला क्षेत्र चाहिँ ठुलो खुल्ला क्षेत्र राख्नु पर्यो, त्यहाँ चाहिँ मनोरञ्जन गर्न जान्छ, हाम्रा छोरा नातिहरू त्यो खुल्ला क्षेत्रमा चाहिँ खेल्न पाओस्, तपाईँ हामी चाहिँ बुढेसकालमा त्यो खुल्ला क्षेत्रमा डुल्न पाओस्, घाम ताप्न पाओस् भनेर हामीले त्यो राख्नुपर्छ भनिरहेको छौँ। तर तपाईँहरूले यो खुल्ला क्षेत्रमा चाहिँ यहाँ चाहिँ खुल्ला क्षेत्र राख्नु भएको छैन। एक एक रोपनीको जग्गा र थोरै थोरै चोक जस्तै गरेर मात्र चाहिँ तपाईँहरूले खुल्ला क्षेत्र राख्नु भएको छ। त्यो खुल्ला क्षेत्र चाहिँ मिल्दैन र तपाईँहरूले चाहिँ अहिले चाहिँ यो 15 कर खको चाहिँ जुन चाहिँ नक्सा अब पूर्जा वितरण दिने नक्सा स्वीकृतिको लागि चाहिँ नापी कार्यालयमा पठाएको भन्ने चाहिँ आइसकेछ, त्यहाँबाट पनि स्वीकृति हुने अवस्थामा छ। यदि त्यो नक्सा स्वीकृति भयो भने एउटै आयोजनामा चाहिँ कुनैले चाहिँ अहिले पूर्जा वितरण गर्ने, कुनैले चाहिँ पूर्जा कहिले वितरण गर्ने त्यो समेत निलो नहुने गरी अनिश्चितताको कारणले गर्दाखेरि जनताहरूलाई मार्का पार्न हुँदैन। र आयोजनाभित्र चाहिँ एकैपटक सबैलाई समान रूपमा चाहिँ पूर्जा वितरण गर्नुपर्छ। यदि चाहिँ तपाईँहरूले चाहिँ कसैलाई मात्र चाहिँ पूर्जा वितरण गरेको अवस्थामा चाहिँ यो आयोजनामा चाहिँ जनताहरू झन् चाहिँ विदेशमा आउँछ या विभाजित हुन्छ, विघटन हुन्छ। त्यसैले तपाईँ हाम्रो चाहिँ अनि उपभोक्ता साथी र समग्र आयोजनालाई नै चाहिँ समस्या पर्ने भएको हुँदाखेरि तपाईँहरूले खबरदार त्यहाँको जग्गा मात्र 15 कर खको मात्र चाहिँ पूर्जा फिर्ता नगरोस्। सम्पूर्ण यसभित्र परेका किसानहरूको पूर्जा र सम्पूर्ण जग्गाहरू चाहिँ सम्याएर र प्लानिङको विकसित गरेको नियमअनुसार नीतिअनुसार त्यसमा भएका चाहिँ जुन विकसित गरेको चाहिँ आधार हो त्यो आधार पूर्ण रूपमा चाहिँ पालना गरी मात्र चाहिँ यथाशीघ्र यो आयोजना सम्पन्न गर्नको लागि चाहिँ हामी चाहिँ उपभोक्ता समितिका अध्यक्षज्यू मार्फत यो चाहिँ भक्तपुर नगरपालिकामा यो सूचनाहरू चाहिँ जाओस् भनेर अनुरोध गर्दै यहाँहरूबाट चाहिँ म बिदा हुन्छु। धन्यवाद।
भनेर हाम्रा श्रद्धेय नेता कामरेड रोहित जहिले पनि जहाँ पनि भन्नुहुन्छ। तर यहाँ हामीलाई धेरै अन्याय भएको छ। यो देको मिबा इटापाकेका किसान दाजुभाइहरूलाई धेरै अन्याय भएको छ। खोइ त यहाँ हाम्रो देको मिबा इटापाकेबाट त्यत्तिका हामीले चाहिँ सहयोग गरेर जिताइराखेका हाम्रा नेताहरू कहाँ गए, सभासदहरू कहाँ गए, हाम्रो सांसदहरूले उहाँहरूले कहीँ पनि बोलिराख्नु भएको हामीले देखेन, हामीलाई सहयोग गरेको देखेन। अब हामी हाम्रो सङ्घर्ष जारी छ। हामी अस्ति पनि अहिले पनि हामी भन्दैछौँ कि हाम्रो आफ्नो सम्पत्ति जोगाउनको लागि हामी सङ्घर्ष एकदमै जरुरी छ। यस सङ्घर्षलाई साथ दिइरहनु पनि भएको छ र खबर नपुगेका, सूचना नपुगेका साथीहरूलाई पनि हाम्रो पेज देको मिबा इटापाके पीडित सङ्घर्ष समितिको पेज छ, त्यो पेजमा हामी भित्र गएर एकचोटि निहाल्नुहोस्, हेर्नुहोस्, सूचना हेर्नुहोस्। हाम्रो कार्यक्रम अहिले लगतै रूपमा हामी यो सङ्घर्ष जारी गर्दै जानेछौँ। अब हाम्रो यस सङ्घर्ष समितिका सल्लाहकार टेक्निसियन दाई श्री गोपालकृष्ण याकामीज्यूलाई आफ्नो केही छोटो मन्तव्य राखिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
कति छुटेकाहरू र हाम्रो यो साइनबोर्डमा पनि राखिसकेका छौँ हामीले त्यो चिजहरू। त्यो चिजको विषयमा थोरै थोरै मात्र बोलेर चाहिँ म सिध्याउन चाहन्छु। अब यो विषयमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो आयोजनाका चाहिँ जुन उपभोक्ता समितिका अध्यक्षजीको घरमा आएर हामीले यो विरोध सभा किन गर्नु पर्यो भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ अभिभावक रूपमा चाहिँ हाम्रो अगाडि राखिराखेको अवस्था छ। उहाँहरूले चाहिँ अब यो चिजहरूलाई चाहिँ मनन गर्नु भएको छैन, उहाँहरू चाहिँ एजेन्ट मात्र जस्तो देखिएको छ। यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यहाँसम्म अब पनि पुर्याउने छ, त्यो चिजमा उहाँहरूले पुर्याउनु होला भन्ने हामी यो खबरदारी सभा पनि राखेको हो। यस अर्थमा चाहिँ अब धेरै कुरा गर्नु त छ, अब हामीसँग समय पनि छैन। जस्तो ढिलासुस्तीको कुरा गर्नुभयो भने 9 वर्ष भइसकेको छ। 9 वर्षमा पनि उहाँहरूले चाहिँ जम्मा 3 वर्ष 4 महिनाको समय राख्नुभएको हो उहाँहरूले, त्यसमा चाहिँ 9 वर्ष बिताइसक्नु भयो। जम्मा काम गर्ने हिसाब भनेको जम्मा उहाँहरूले वर्षमा 13% हो, 100%मा 13% काम गरेर। त्यही भएर ढिलासुस्तीको कुरा पनि धेरै नगरौँ। अनि त्यसपछि आएर हाम्रो चाहिँ अपारदर्शिता, हाम्रो उपभोक्ता समितिका अध्यक्षज्यूको घरमा आएर हामीले किन यो बोलिराख्नु परेको छ भन्दाखेरि जुन चाहिँ चिज छ नि हामीलाई दिनुपर्ने चाहिँ मतलब चाहिँ सन्देशहरू, त्यो चिजहरू उहाँहरूले बाहिर ल्याउनै चाहनुहुन्न। बाहिर ल्याउनै चाहनु, किन ल्याउन चाहनुहुन्न? यो सम्पत्ति भनेको जनताको हो, उहाँहरू भनेको व्यवस्थापक मात्र। व्यवस्थापकले चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यूलाई चाहिँ यो समस्या त्यहाँ पुर्याओस् भनेर गठन गरे हो, त्यो पनि खल्तीबाट निकालेको हो, खल्तीबाट निकालेको अध्यक्षज्यू। यो पनि खल्तीबाट होइन कि उहाँलाई निकालेको होइन अध्यक्ष भनेर सदस्यबाट निकालेको हो। त्यो व्यवस्थापन समितिले आफ्नै खल्तीबाट फेरि चाहिँ थपेको हो उहाँलाई चाहिँ। यो पनि हेक्का हुनुहोस्, उहाँले यो चिजलाई राम्रोसँग गर्नुभयो, उहाँको नाम रहन्छ। जिन्दगीमा लिने भनेको दिने भनेको सिकाउने र सिक्ने हो, त्योभन्दा अरू लिएर जानुपर्ने छैन। उहाँ त कानुनको विद्यार्थी पनि हो, यो कानुन त सबै जानुपर्ने हो, हामीले सिकाइराख्नु पर्दैन उहाँलाई। त्यही भएर अब आइन्दा पनि है त्यो कुरा चाहिँ उहाँले राख्नु भएन भने उहाँको लागि चाहिँ हामीले केही कदम चल्नुपर्ने अवस्था आउँछ। अब यो विषयमा अनियमितताको विषय हेर्ने हो भने आजैको मजदुर पत्रिकामा निकालेछ, जनतालाई जानकारी नदिकन चाहिँ उहाँहरूले चाहिँ फल्ता उद्घाटन गर्ने बेलामा अध्यक्षजीले त कहाँ उद्घाटन गर्न जानुहुन्छ त्यो पनि थाहा छैन है। उहाँलाई त यो सबै कुरा थाहा छैन, उपभोक्तालाई भन्नु पर्दैन। यो चिज चाहिँ हाम्रो प्रबन्ध ख र क जग्गा स्थायी पूर्जा दिने भनेर उहाँहरूले निकालिसक्नु भएको रहेछ। बिना नक्साले यो पर्सेन्ट कसरी निर्धारण हुन्छ मलाई विश्वास लाग्दैन यस विषयमा, किनभने यो किताब भनेको एउटै किताब हो अहिलेसम्म उहाँहरूले लेखेको चिठी अनुसार। फेरि यही किताबलाई चाहिँ अब क र ख एकपटक दिने अनि ग र घ चाहिँ एकपटक दिने, यस्तो नियमले प्रतिशत कायम गर्न सकिन्छ? हामीले प्रतिशत कुनै हालतमा पनि कायम गर्न सकिन्न। त्यही भएर चाहिँ यो चिजहरू चाहिँ अब साथीहरूले भन्नुभएको होला यो यस्तै निकालिसकेका रहेछ। अब कहिले निकालेको हो भनेको आजको पत्रिकामा है। यही चिज भएर चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो चिजहरू एकदम वाच गर्नुपर्नेछ। त्यही भएर के के भन्न खोजिरहेको छु भन्दाखेरि जनताले अन्यलमा पार्ने काम उहाँहरूले अहिलेसम्म गरिराख्नु भएको छ, यो गर्नु नहुने हो।
किन भन्दाखेरि नेपालमा अरू मान्छेलाई कम्युनिस्टै भन्न चाहिँ कहिल्यै निकाल्नुहुन्न उहाँहरूले। जनतालाई थाहा पाउला भनेर चाहिँ यो गर्न पाउँछ उहाँहरूले। यो जनताको सम्पत्तिमा त्यसरी अधिकार गर्न पाउने। त्यही भएर चाहिँ नीतिगत भ्रष्टाचारमा के छ भन्दाखेरि उहाँहरूको अहिलेसम्मको नीतिमा चाहिँ उहाँहरूले जनतालाई नदेखाउनु त नदेखाउनु भयो, तर नीतिगत भ्रष्टाचारमा जस्तो यो खासाङखुसु रोड चाहिँ उहाँहरूले नीतिमा के राख्नु भएको छ भन्दाखेरि सांसदज्यू मेयरज्यूहरूले नै चाहिँ यो 12 मिटरको रोड हुन्छ भनेर पहिला चाहिँ एउटा चाहिँ यो लगनकटामा पनि को चिठीमा पनि लेख्नु भएको छ उहाँहरूले। त्यो चिठीमा लेख्नु भनेको चाहिँ अब चाहिँ उहाँले फेरि छुट्टै कुनै नीतिगत भ्रष्टाचार यस्तो चिजहरूलाई। अरू त्योभन्दा पनि बाहेक चाहिँ के हो भन्दाखेरि ढिलासुस्ती र ऊ चाहिँ भइहाल्यो होइन। अब यो चिजहरू जनताले हामीले खोज्नु पर्यो, मेन चिज चाहिँ हामीले खोज्नु पर्यो। हामीले नखोजिकन उहाँहरूले हाम्रो अफिसबाट चाहिँ आउला भन्ने मैले आश पनि गराएको छैन, किनभने उहाँ त आफ्नो स्वार्थको लागि गर्नुभएको हो कि न पार्टीको लागि गर्नुभएको कि न जनताको लागि गर्नुभएको, उहाँहरूले त्यो चाहिँ गर्नुभयो जस्तो लाग्यो। उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि एउटा कार्यक्रममा अध्यक्षजीको अगाडि नै के भन्नुभएको छ भन्दाखेरि आयोजना प्रमुखले तपाईँले नीति मात्र बनाउनुहोस्, हामी 3 महिनामा चाहिँ पूर्जा दिन्छौँ भनेर चाहिँ अध्यक्षजीसँग तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। मैले पनि अहिले यो प्रश्न गरेको छु। उहाँको अहिले 6 महिना 7 महिना लागिसकेको छ है। उहाँ स्वयं उपस्थित हुनुभएको बेलामा त्यो आश्वासन दिनुभएकोमा अहिले जम्मा कति निकालेछ अरे 15 क र ख भन्दाखेरि उहाँहरूको यो जग्गा भनेको चाहिँ मेरो विचारमा 15% होला। यो पनि चाहिँ नियमसङ्गत हो, पक्का पनि नियमसङ्गत होइन। यो कुरा चाहिँ उहाँले उठाइदिनु पर्ने कुरा हो, अध्यक्षको नाताले उठाइदिनु पर्ने हो। हाम्रो उपभोक्ता समिति त चाहिँ पुरा कथापुतलीको हिसाबमा बसिरहेछ अहिले। त्यही भएर चाहिँ अहिले उहाँलाई सचेत गराउनेछौँ हामी। यो चिजहरू उहाँहरूले बोलेको कुरालाई चाहिँ उहाँले घचघचाउनु पर्ने हो। हामी यसरी आएर घचघचाउनु पर्ने, जनतालाई उठाउनु पर्ने अवस्था होइन, तर उहाँले गर्नुपर्ने उपभोक्ता समितिले। कति उपभोक्ता समितिलाई त केसम्म थाहा छैन भने हामीलाई त केही थाहा छैन भनेर उहाँले कुरा गर्नुहुन्छ। यो धेरै कुरा गरेर साध्य छैन। अब चाहिँ आफ्नो जग्गा कसरी जोगाउने, आफ्नो सम्पत्ति नै बचाउन नसक्नेले अरूको सम्पत्ति के बचाइदिएला है, आफ्नो सम्पत्ति नै बचाउन नसक्ने अरूको सम्पत्ति कसरी बचाइदिएला, यो चाहिँ अलि याद गर्नुपर्ने। तर सबैजना जनताले चाहिँ यो बुझ्नुपर्छ कि आफ्नो जग्गा कहाँ परेको छ, कति जग्गा छ, यो मलाई कति कटिया छ, यो सबै क्यालकुलेसन गर्नुहोस्। हरेकमा चाहिँ नीतिगत भ्रष्टाचार छ। बाटोको चाहिँ मापदण्ड तोकिसकेको ठाउँमा पनि तपाईँहरूको पहिला 4 मिटरको बाटो रे, अहिले हामी 12 मिटर रे। बाटोको योगदान भने के हो त्यो पहिला बुझ्नु पर्यो सबैले। बाटोको योगदान भनेको जति मापदण्ड छ त्यति छोड्ने हो। हाम्रै जग्गा पनि फेरि पैसा तिरेर किन्नुपर्ने, मापदण्ड छोडेर पनि यो पनि नीति हुन्छ। त्यही भएर यस्तो नीतिगत भ्रष्टाचारलाई हामीले केयर गरेर हेर्नुपर्छ, राम्रोसँग हेर्नुपर्छ। अब टाइम पनि बितिसकेको छ है। म धेरै कुरा त के गर्नु, बस्दै गरौँला, सल्लाह गर्दै गरौँला, आफ्नो चिजहरू आफूले चाहिँ एकदम आफूलाई समस्या परेको कुरा बुझ्ने मान्छेसँग गएर बुझ्नु होला। यो धेरै कुरा नगरिकन म यही नै टुङ्ग्याउँछु। धन्यवाद।
याकामीज्यूलाई हाम्रो आन्दोलनको क्रममा हामी देको मिबा इटापाके अफिसमा गयौँ, हामी प्लानिङ अफिसमा गयौँ। प्लानिङ अफिसमा हामी केही कुराहरू बुझ्नको लागि, केही कुराहरू राख्नको लागि गएँ। ओमरी थासरले के भन्नुभएछ, नगरकोटमा टायर बालेर आन्दोलन गर, नभए तपाईँहरूको मागहरू पुरा हुँदैन भन्नुहुन्छ। उहाँ जस्तो पदमा बसिराखेको मान्छेले चाहिँ यस्तो उस्काट रूपमा चाहिँ बोल्नुहुन्छ। उहाँलाई चाहिँ कसरी तपाईँहरूले स्वीकार गर्नुहुन्छ? टायर बालेर आन्दोलन गर भन्ने उहाँ चाहिँ हाम्रो ओमरी थासर त्यसरी चाहिँ उस्काएर आन्दोलन गराएर हामीलाई चाहिँ उहाँहरूले झगडा गराउन खोजिराख्नु भएको छ। हामी त्यस्तो पक्षमा छैनौँ। हामी उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग सरसल्लाह गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। अब हाम्रो टाइम बितिसकेको रहेछ। अब हाम्रो यस विरोध सभामा सहयोग गरेर यस आन्दोलनलाई सहयोग गरेर आउनुभएका सम्पूर्ण जग्गाधनी किसान दाजुभाइ दिदीबहिनी तथा पत्रकार साथीहरू सुनिरहनु अघि सुरुदेखि हाम्रो मागहरू हाम्रा कुराहरू सुनिदिएको हुनाले यहाँ उपभोक्ता समितिका अध्यक्ष तुलसीराम सरज्यू र अन्य साथीहरूलाई हाम्रो यस कार्यक्रममा बसिदिनु भएकोले उहाँलाई पनि धन्यवाद दिँदै हाम्रो आजको कार्यक्रम यहीँ समापन भएको सूचना दिन्छु। धन्यवाद।